आज चाहिँ म तपाईहरुलाई मेरो काम गरेको ठाउँ देखाउँछु। हेर्नुहोस्, मेरो काम गर्ने ठाउँ यस्तो छ, चक्लेटै चक्लेट। अनि यो सबै देखेको थियो, हामीले डेकोर गर्नुपर्छ किनकि दोकानमा पठाउनु पर्छ नि त। हाम्रो कम्पनीको बाहिर दोकान छ, अनि दोकानमा चाहिँ हामीले सामानलाई डेकोर गरेर अनि पठाउनु पर्छ बाहिर। हेर्नुहोस् त, मैले बनाएको यो अहिले चाहिँ भर्खर आधी हुँदैछ। अब त्यहाँ त्यो रिबनहरू लगाउनु बाँकी नै छ। ला मोबाइलै खस्यो क्या मेरो। त्यही भिडियो चाहिँ मैले लुकेर बनाएको हो नि त, भिडियोहरू बनाउन एलाउड छैन। अनि कोही नभएको बेलामा चाहिँ मैले भिडियो बनाएको थिएँ, किनकि घरिघरि मलाई पनि युट्युबर बन्न मन लाग्छ। तपाईँहरूलाई चाहिँ लाग्छ कि लाग्दैन भन्नु है। काम गर्दै होइन एकदमै अल्छी लाग्छ काम गर्नलाई पनि। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? एकदमै बोरिङ लाग्छ, के गर्नु र, त्यही पनि गर्नै पर्छ। काम नगरी हुँदैन, त्यही काम गर्नु भनेर नेपालबाट आएको, काम त गर्नै पर्छ। अब यो प्लेटहरूमा चाहिँ चक्लेट हामीले राख्नुपर्छ। अनि चक्लेटहरू चाहिँ अब कति धेरै छ नि त, चक्लेटै चक्लेट छ, खान त मन लाग्दैन। यस्तोमा चाहिँ अनि रिबन लगाउनु पर्छ। यस्तो चक्लेट हो, सबैमा चक्लेट हो। अनि यसलाई रेडी गरेर दोकान पठाउनु पर्ने हुन्छ। हाम्रो आफ्नै दोकान छ। ल हेर्नुहोस्, काम गर्ने ठाउँ यस्तो छ, सबै चक्लेट। अहिले चाहिँ यहाँको रमदान भन्ने चाडबाड चलिरहेछ, फेस्टिभल, त्यही भएकोले पनि सामानहरू त एकदमै धेरै स्टक गर्नु परेको छ र काम पनि यति धेरै प्रेसर छ कि के गर्नु र। तपाईँहरूकोतिर त्यही छ कि छैन? हाम्रो चाहिँ 9 घन्टा ड्युटी चलिरहेछ अनि सबै स्टक गरेको छ। सामानहरू त जति बनाए पनि गएको गएको गर्छ। सेलेरी चाहिँ अहिलेसम्म खै बढेको छैन, आएको पनि 4 वर्ष भइसकेछ। अनि यो चाहिँ बुकी हो, यो चाहिँ सबैभन्दा धेरै जान्छ हाम्रोमा। ल हेर्नुहोस्, योलाई भन्छ, यो सबै बनाएको हो। हेर्नुहोस्, यस्तो हुन्छ रिबन लगाएपछि। त्यसरी चाहिँ हामीले डेकोर गर्छौँ। अनि यो सबै अब अनि दोकानमा जान्छ। अहिले त होइन, 10-12 दिन पछाडि यो सबै सामानहरू जान्छ। अनि हामीलाई पनि धेरै प्रेसर पर्छ काम गर्ने। ल हेर्नुहोस्, यस्तै छ है काम गर्ने ठाउँ चाहिँ। भिडियो बनाउँदा बनाउँदै छुट्टी हुने बेला पनि भएछ। अनि मैले त बसमा हानेँ, अब त्यो 4 बजे ड्युटी सिद्धिन्छ, त्यही भएर बसमा हानेँ। बसमा हान्न खोज्दा खोज्दै मेसिनै ह्याङ भएछ सायद मेरो थोप्रा देखेर होला। अब त्यो रुम जाने हो। तपाईँहरूले सोच्नु होला रुम पनि नजिकै छ। यहाँ हेर्नु न, यो सबै है, यो हामी यतापट्टिको त्यही कम्पनी, यो उतापट्टि देखिरहेको थियो हाम्रो बिल्डिङ हामी बस्ने हो। हामीलाई चाहिँ अनि नजिकै छ क्या, अरू अरू जस्तो टाढा टाढा जानु पनि पर्दैन, गाडीमा पनि चढ्नु पनि पर्दैन, एकदमै सजिलो। अनि पहिले चाहिँ यता पनि एकदमै ठुलो हाम्रो कम्पनी थियो। अनि यहाँको चाहिँ अब नगरपालिकाले भत्काइदियो, किनकि हामी चाहिँ अलिक सिटीमै छौँ नि त। अनि यहाँ चाहिँ नगरपालिकाहरू पनि आएको आइ गर्छ। अब त्यही भएको कारणले चाहिँ अनि अलिकति कडा हुन्छ यहाँ चाहिँ, नेपालमा जस्तो हुँदैन। नेपालमा जस्तो भएको भए त अब आन्दोलनै हुन्थ्यो होला, तर यहाँ त त्यस्तो हुँदैन। अनि म चाहिँ रुम जाँदैछु। अब आजको भिडियो नि सकियो, खासै बोल्न पनि आउँदैन। यो चाहिँ मेरो पहिलो भिडियो भन्दा पनि थर्ड भिडियो होला। हेर्नु होला कस्तो लाग्छ अनि मलाई भन्नु होला। तपाईँहरू पनि साउदीमा हुनुहुन्छ भने कुरा गर्नु होला। अनि रुम पनि यतै छ, घुम्न जाने मन लाग्दैन, घाम लागिरहेको छ। ल हेर्नुहोस् कस्तो मजाले टलक्कै घाम लागिरहेछ। अनि यस्तै छ। अनि यो परको टावर चाहिँ हाम्रो यहाँको सिटीको सबैभन्दा ठुलो टावर हो। अब पछि चाहिँ एउटा जिद्दा टावर बन्दैछ यहाँ 2000मा, 2030 हो कि 35मा बनिसक्छ। यो चाहिँ मेरो बिल्डिङ। अनि यो एक फ्लोरमा चाहिँ मेरो रुम छ। बाई, गुड नाइट सबैजनालाई। हेर्नुभएकोमा धन्यवाद। किनकि मैले काहीँ बोल्नमा मिस्टेक गरेँ भने चाहिँ माफ गरिदिनु है।